अघिल्लो भिडियोमा हामीले डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने विशेष गरेर भारत र चीनबाट आयात हुने सामग्रीहरूमा 500% सम्म भन्सार कर लगाउने भनेर एउटा मस्यौदा नै अर्थात् नियम बनाएर नै लागू गर्ने प्रबल सम्भावना रहेको छ भनेर विभिन्न मिडियाहरूले बताएको कुराको बारेमा चर्चा गरेका थियौँ। र यसरी अमेरिकाले नेपालका दुई छिमेकी राष्ट्र भारत र चीनमा 500% सम्म ट्यारिफ भन्सार कर लगाएर वस्तुहरू आयात गर्दै गर्दा नेपालमा भने त्यसका दुईवटा पक्षहरू सिर्जित हुन सक्छ। र पहिलो पक्ष भनेको त्यही हो सकारात्मक र अर्को पक्ष भनेको सबैलाई थाहा भएको नकारात्मकता। सकारात्मक पक्षकै बारेमा हामीले चर्चा गरौँ। पक्कै पनि भारत र चीनमा 500% सम्म ट्यारिफ भन्सार कर अमेरिकाले लगाउँदै गर्दा नेपालको ट्यारिफ कर कति लगाउँछ अमेरिकाले, त्यसले पनि विशेष प्रभाव पार्नेछ। र पछिल्लो अवस्थामा नेपालका 70 भन्दा बढी वस्तुहरू बाहेक अन्य वस्तुहरूमा 25% अमेरिकाले ट्यारिफ कर लगाउँदै आइरहेको अवस्था छ। र यस सन्दर्भमा तुलनात्मक रूपले हेर्दा भारत र चीनको भन्दा नेपालबाट अमेरिका एक्सपोर्ट हुने ती माल सामानहरूमा ट्यारिफ कर निकै कम छ, बढीमा भनेको 25%। यसरी भारत र चीनमा 500% सम्म ट्यारिफ लगाइने र नेपालमा 25% ट्यारिफ लगाउने। अब सम्भावना यस्तो पनि देख्न सकिन्छ कि भारत र चीनबाट ती माल सामानहरू नेपाल आउने र नेपालको नाम राखेर अमेरिका एक्सपोर्ट गर्ने त्यो सम्भावना पनि बढेर गएको छ। र पक्कै पनि नेपाललाई यस प्रक्रियाले भुक्तान असन्तुलनको बाटोमा नकारात्मक प्रभाव पार्ने नै छ। यताबाट सामान इम्पोर्ट भयो र त्यही सामान अर्को तेस्रो देशमा एक्सपोर्ट गरियो र त्यहाँ भुक्तान असन्तुलनका विभिन्न खेमाहरू र भुक्तान प्रणालीमा समेत र समस्या आउन सक्ने सम्भावना देखिएको अवस्था छ। र विशेष गरेर अमेरिकाले रसियाबाट तेल डाइरेक्ट खरिद गर्ने मुख्य देशहरूलाई यस किसिमको ट्यारिफ लगाउने घोषणा गरेको, जसमा चीन, भारत लगायतका अन्य शक्ति राष्ट्रहरू पनि पर्ने सम्भावना प्रबल छ। र यसरी नेपालमा अर्को मुख्य तत्त्व भनेको नेपालमा पेट्रोलियम पदार्थ कहाँबाट आयात हुन्छ, सबैलाई थाहा भएकै कुरा हो, भारतबाट आयात हुने गर्छ। र भारतबाट नेपालमा तेल मात्रै होइन, यहाँ दैनिक जीवनयापनका सम्पूर्ण वस्तुहरू इम्पोर्ट हामीले गर्ने गरेका छौँ। र यसै सन्दर्भमा तेल पनि भारतबाट इम्पोर्ट गरेका छौँ र भारतले तेल कहाँबाट इम्पोर्ट गर्छ र त्यसले नेपाललाई अवश्य नै पक्कै पनि सकारात्मक प्रभाव त पार्ने नै छ, नकारात्मक प्रभाव पनि पार्ने नै छ। पहिलो कुरा, भारतमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने नेपालमा पनि मूल्य बढ्ने गर्छ। यसरी भारतले तेल रसियासँग सस्तोमा खरिद गरिरहेको अवस्थामा सिधै अमेरिकासँग खरिद गर्दै गर्दा महँगोमा पनि खरिद गर्नुपर्ने हुनसक्छ। र यस अवस्थामा नेपालले त्यही लिटरलाई महँगो शुल्क अर्थात् सब थप शुल्क हालेर आफूलाई आवश्यक पेट्रोलियम पदार्थ खरिद गर्नुपर्ने हुनसक्छ। यसले गर्दा नेपालको तेल खरिद गर्ने दर वृद्धि हुन जानेछ र भुक्तान असन्तुलनलाई प्रत्यक्ष बाधा यसले पार्नेछ। र भारत र चीनलाई लगाइएको ट्यारिफ दरले नेपाललाई भुक्तान असन्तुलनको बाटो बाहेक अन्य विशेष प्रभावहरू पनि पार्नेछ। त्यसको बारेमा हामीले क्रमैसँग अन्य भिडियोमा चर्चा अनि परिचर्चा गर्दै जानेछौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।